सम्पूर्ण नेपाली जनताहरूलाई स्पष्टीकरण गरिदिन्छु म, बालेन शाह हाम्रो लिडर हुनै सक्दैन। जसरी बालेन शाहले हिजो राति आफ्नो स्ट्याटस हाल्यो, त्यो स्ट्याटस के थियो? यदि त्यो स्ट्याटस कुनै मन्त्रीको अथवा प्रधानमन्त्रीको अथवा राष्ट्रपतिको आउँथ्यो भने के हुन्थ्यो? तपाईँले बुझ्नुभएको छ। बालेन पनि अहिले सरकारी निकाय र काठमाडौँ राजधानीको उपमहानगरपालिकाको एउटा प्रमुख हो, स्थानीय सरकारको हाकिम हो ऊ मान्छे। उसले राति गाँजा खाएर लेखोस्, रक्सी खाएर लेखोस्, फ्रस्ट्रेट भएर लेखोस्, तर त्यो स्ट्याटस लेख्नु चाहिँ गलत थियो। तपाईँ आफै एक हिसाबले सोच्नुहोस्, बालेन हाम्रो प्रधानमन्त्री हो र बालेनले अन्तर्राष्ट्रिय स्तरमा सम्झौता गर्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ, सम्बन्ध बनाउनु पर्ने हुन्छ र त्यो सम्बन्ध बनाउँदै गर्दा, छलफल गर्दै गर्दा केही कुरा अगाडि पछाडि गर्नुपर्ने हुन्छ। तिनी कुराहरूमा बालेनको राति आज तपाईँको इन्डियाको अथवा चाइनाको अथवा अमेरिकाको जुनसुकै राष्ट्र प्रमुखसँग मिटिङ गरेर आउनुभयो र राति तपाईँले यस्तो स्ट्याटस दिनुभयो रक्सी खाएको भरमा भनेपछि देशलाई तपाईँले कुन अवस्थामा र कहाँ लगेर जानुहुन्छ, यो सम्पूर्ण नेपाली जनता र जेनजीले बुझ्नु जरुरी छ। बालेन शाह हाम्रो कहिल्यै पनि लिडर हुनै सक्दैन। बालेन शाह भनेको ऱ्यापर हो र स्थानीय सरकारको प्रमुख हुन सक्छ, इन्जिनियर हो, काम एकदम राम्रो गरेको छ, तर यसले देश हाँक्न चाहिँ सक्दैन, अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध बनाउन सक्दैन। बालेन शाहले जसरी आफ्नो भोट हालेको जनतासँग भेट्न सकिरहेको छैन। हिजो फोहोर व्यवस्थापनको लागि कुलमान घिसिङ गएर कुरा गरेर आउनुभयो, तर बालेन शाहले एक चु शब्द निकाल्नु भएन। त्यो भएको हुनाले बालेन शाहलाई भोट दिएर फेरि पनि अगाडि बढाउनु, सपोर्ट गर्नु भनेको नेपाली जनताहरूले पछि गएर धोका पाउनु जस्तो लाग्छ मलाई।